नमस्ते, म एनी, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज तपाईहरुलाई युएई सम्बन्धी निकै जानकारीमूलक भिडियो लिएर आएकी छु। अन्तिमसम्म हेर्नुहोला। यदि तपाई दुबई आएर काम गर्न चाहनुहुन्छ, अर्थात् तपाई अगाडि नै यहीँ आएर काम गर्दै हुनुहुन्छ भने पनि यो भिडियो तपाईको लागि निकै काम लाग्नेछ है त। ल, भिडियो हेर्नु अगाडि चाहिँ सब्स्क्राइब गरौँ न है, गरिया छैन भने, ताकि तपाईलाई म यस्तै जानकारीमूलक भिडियोहरू सधैँ दिइरहन सक्छु। अब भिडियो सुरु गरौँ। तपाई छुट्टीमा युएई बाहिर जानुभएको छ र तपाईको भिसा एक्सपायर भयो भने त्यो त ठुलो समस्या हो नि हैन? तर चिन्ता गर्नु पर्दैन, किनकि युएई सरकारले अब तपाईलाई मार्चको 31 तारिकभित्र कुनै पनि नयाँ एन्ट्री भिसा नलिकन आउन दिन्छ, तर मार्च 31 तारिकभित्र आउनुपर्छ है। अनि तपाईको ओभरस्टे भएको छ भने पनि कुनै फाइन हुँदैन। तर एउटा कुरा ध्यान दिनुहोस् है, कस्ता मान्छेलाई चाहिँ फाइन लाग्दैन र कस्ता मान्छे चाहिँ आउन पाउनुहुन्छ। यदि तपाईको भिसा फेब्रुअरी 28 तारिक या त्यसपछि एक्सपायर भएको छ र तपाईको फाइन सुरु भएको छ भने मात्र यो नियम लागू हुन्छ नि। फेब्रुअरी 28 तारिक भन्दा अगाडिको होइन है। टुरिस्ट भिसा होस् या एम्प्लोइमेन्ट भिसा होस्, कुनै पनि भिसामा चाहिँ फाइन लागेको छ भने तपाईलाई मिना गरिन्छ। तर तपाईहरू युएई भित्र आइसकेपछि चाहिँ भिसा रिन्यू गर्नुपर्ने हो कि, अर्थात् नयाँ भिसा लिनुपर्ने हो कि, त्यो गरेर लिगल बस्नुपर्ने हुन्छ युएई को नियम अनुसार। र जो जो युएई भित्र आएर टुरिस्ट भिसामा आएर अड्किनु भएको छ नि, उहाँहरूको लागि पनि यदि तपाईहरूको भिसामा ओभरस्टे छ भने त्यो पनि मिना गरिएको छ र थप एक महिनाको ग्रेस पिरियड दिएको छ। तर यो चाहिँ मात्र ती भिजिटरहरूको लागि, ती भिजिट भिसा हुनेहरूको लागि जसको भिसा 28 तारिक सिद्धिएको छ, अर्थात् त्यस पछाडि तपाईको एक्सपायर भएको छ, त्यस्तो बेला मात्र यो लागू हुन्छ। अहिलेको अवस्थामा फ्लाइटहरू बन्द भएर मान्छेहरू अड्किनु भयो नि त। जो जो टुरिस्टहरू आउनु भएको थियो उहाँहरू पनि अड्किनु भयो युएई भित्रै, र जो बिदामा जानु भएको थियो उहाँहरू पनि उतै अड्किनु भयो। त्यसैले यो सुविधा दिएको हो युएई सरकारले। तर एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने, नेपालबाट तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँको श्रम स्वीकृति नेपालमा रोकिएको छ नि। फेरि अहिलेको अवस्थामा श्रम स्वीकृति रोकिएको छ, त्यसैले एयरपोर्टबाट तपाईँ यहाँ मात्र होइन, युएई मात्र होइन, गल्फ कन्ट्रीमा जान पाउनुहुन्न। त्यसैले अब त्यो विषयमा चाहिँ आफै सोच्नुहोस्। तपाईँको श्रमको म्याद छ भने चाहिँ आउन पाउनुभयो, होइन तपाईँको श्रम नै छैन भने चाहिँ नेपालबाट तपाईँलाई यहाँ आउनै दिँदैन। अब त्यो बेला के उपाय गर्नुहुन्छ त्यो आफै विचार गर्नुहोस्। मैले कतै कतै सुनेकी छु इन्डिया हुँदै पनि मान्छेहरू आउँदैछन् रे, त्यो मलाई थाहा छैन, सुनेकी कुरा मात्र हुँ, खोज्ने कुरा चाहिँ तपाईँले गर्नुहोस् है। एक सानो समाचार पनि छ, तपाईहरूलाई म सुनाउँछु। खुसीकै कुरा हो यो चाहिँ। दुबई विमानस्थलमा अलपत्र परेका 272 नेपालीलाई बिहिबार फागुन 28 गते विशेष उद्धार उडान मार्फत स्वदेश ल्याइएको निगमका प्रवक्ता देवेन्द्र पुनले जानकारी दिए। ल, राम्रो भएछ। अब उद्धार कार्यक्रम पनि सुरु भइसकेको छ। तपाईहरू पनि अपिल गर्न नभुल्नुहोला। र कसरी अपिल गर्नुपर्छ विभिन्न भिडियोहरू अगाडि नै सोसियल मिडियामा लगाइसक्नु भएको छ क्रिएटरहरूले। मैले पनि लगाउनु पर्छ भने चाहिँ तपाईहरूले कमेन्टमा लेख्नुहोला है त, म त्यो बारेमा खोजेर लगाउँछु। कति मान्छेहरू युएई आउन चाहनुहुन्छ, अहिलेको अवस्थामा चाहिँ म आउनुहोस् भनेर सल्लाह दिन सक्दिनँ, तर तपाईँको भिसा सम्बन्धी जिज्ञासा छ भने चाहिँ मैले थोरै रिसर्च गरेकी छु। त्यो अनुसार के बुझेँ भने यही युएई भित्र हुनुहुन्छ र तपाईँ टुरिस्ट भिसामा हुनुहुन्छ अनि एम्प्लोइमेन्ट भिसा तपाईँ लगाउन चाहनुहुन्छ भने त्यो चाहिँ भइरहेको छ, अनलाइनबाट हुने काम भइरहेको छ। जुन फिजिकल काम हो त्यो चाहिँ अहिले भएको छैन। त्यो फिजिकल कामहरू चाहिँ ढिला छन्, जस्तै रिस्केजुअल गर्ने काम, बिस्तारै बिस्तारै सार्ने काम भइरहेको छ। यो सम्बन्धी अझ राम्ररी बुझ्नको लागि चाहिँ तपाईँले सम्बन्धित ठाउँमै सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर दिएकी छु। युएई भित्र हुनुहुन्छ भने चाहिँ यहाँबाट कल गरेर बुझ्न सक्नुहुन्छ। युएई बाहिर हुनुहुन्छ भने चाहिँ अब तपाईँले त्यही जस्तै युएई को एम्बेसीमा गएर बुझ्न सक्नुहुन्छ। र युएई भित्र हुनुहुनेहरूलाई सेफली बस्नु भन्न चाहन्छु। सबैजना भित्रै बसौँ होला, सुरक्षित बसौँ होला। धन्यवाद, फेरि भेटौँला, तर च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। हस्, बाई। अनि कुनै प्रश्न छ भने कमेन्टमा लेख्नुहोस् ल।